आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बाँके जिल्लाका किसानका लागि पहिलो पटक पश्चिमी नहरमा पानी। राष्ट्रिय गौरवको सिक्का सिंचाई आयोजनाद्वारा 1500 हेक्टर जग्गालाई सिंचाई सुविधा। सप्तरीका बाढी पीडित क्षेत्रका किसानलाई सहुलियत दरमा गहुँ बिउ वितरण। प्रभावित क्षेत्रका किसानलाई गहुँ बालीमा आकर्षण गर्न तथा राहत प्रदान गर्न बिउ वितरण। अधिकार प्राप्तिको आन्दोलनमा भएका विभिन्न हिंसा र घटना सम्बन्धी गठित छानबिन आयोगद्वारा सरकारलाई प्रतिवेदन पेश। प्रतिवेदन अध्ययनपछि सिफारिसहरू कार्यान्वयन गरिने प्रधानमन्त्री देउबाको भनाई। अबको प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओली नै बन्ने एमाले महासचिव ईश्वरी पोखरेलको दावी। ओलीलाई प्रधानमन्त्री बनाउन मार्ग प्रस्ताव गर्न शेरबहादुर देउबाले राजीनामा दिनुपर्नेमा जोड। एमाले देखाउन थाल्यो आफ्नो असली रूप। पार्टी एकता नहुने संकेत। प्रधानमन्त्री र पार्टी अध्यक्ष बाँडफाँडको कुनै सहमति नभएको ओलीको भनाई। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। पार्टी एकताको विषयलाई सकेसम्म छिटो टुङ्गाउने र सरकार गठनका विषयमा छलफल। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा। प्रथम स्थानमा रहेको एमाले भन्दा करिब 74,000 कम मत प्राप्त गर्दै काङ्ग्रेस दोस्रो स्थानमा। गोमा एयरको कार्गो विमान दुर्घटना मौसम प्रतिकूलका कारण भएको निष्कर्ष। दुर्घटना जाँच आयोगद्वारा सरकारलाई प्रतिवेदन पेश। बाँके जिल्लामा हजारौं किसानले वर्षौंदेखि निर्माण पूरा हुने प्रतीक्षा गरिरहेको राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाले 1500 हेक्टर जग्गालाई सिंचाई सुविधा पुग्ने गरी पहिलो पटक पश्चिमी नहरमा पानी छोडिएको छ। पश्चिमी नहर निर्माण भएपछि किसानका लागि खेती गर्न पानी छोडिएको आयोजनाले जनाएको छ। गत वर्ष नै पानी छोड्ने लक्ष्य भए पनि हाल आएर मात्र पश्चिमी नहरको 45.25 किलोमिटरको निर्माण कार्य करिब करिब पूरा भएकोले किसानको माग अनुसार सिंचाईका लागि पहिलो पटक नहरमा पानी छोडिएको आयोजनाले जनाएको छ। पश्चिमतर्फको मूल नहर निर्माण कार्य 99% सम्पन्न भएको जनाउँदै केही ठाउँमा एक दुईवटा पुल मात्र निर्माण गर्न बाँकी रहेकोले सो काम पनि हुँदै जाने र नहरको पानीले सिंचाई सुविधा पनि उपलब्ध गराउने उद्देश्यले पानी छोडिएको बताइएको छ। तत्कालै आयोजनाले किसानहरूको माग अनुसार 3 क्युसेक पानी राप्ती नदीबाट नहरमा ल्याइएको छ। बाँकेको सिधनिया, रामझा र डुडुवा क्षेत्रमा पानी छोडिएको छ। अहिले ल्याइएको पानीले सिधनिया क्षेत्रको 500 हेक्टर र डुडुवा क्षेत्रको 1000 हेक्टर जमिनलाई सिंचाई हुने आयोजनाले जनाएको छ। सप्तरीका बाढी पीडित क्षेत्रका किसानलाई सहुलियत दरमा गहुँ बिउ वितरण गरिएको छ। जिल्ला कृषि विकास कार्यालय सप्तरीले जिल्लाका बाढी पीडित किसानलाई गहुँको 20 मेट्रिक टन बिउ वितरण गरेको सो कार्यालयले जनाएको छ। गत असार र साउन महिनामा आएको बाढीले प्रभावित क्षेत्रका किसानलाई गहुँ बालीमा आकर्षण गर्न तथा राहत प्रदान होस् भन्ने उद्देश्यले प्रति किलो रु 50.25 का दरले वितरण गरेको जिल्ला कृषि विकास कार्यालय राप्तीले जनाएको छ। जिल्लामा 25,000 हेक्टर क्षेत्रफलमा उत्पादन हुने गहुँ बालीका लागि बाढी पीडितमा 40 मेट्रिक टन वितरण गरिने लक्ष्य रहेको छ। अहिलेसम्ममा 20 मेट्रिक टन वितरण गरिसकेको छ। बाढीबाट प्रभावित हनुमान नगर, कंकालिनी नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिकाको तिलाठी सकरपुरा, राजविराज नगरपालिका, रूपनी गाउँपालिका, इटहरी, विष्णुपुर, बेली, चेपना, छिन्नमस्त लगायतका किसानलाई सहुलियत दरमा गहुँ वितरण गरिएको बताएको छ। बाढीले धान बालीमा क्षति पुर्याएको कारण उत्पादनमा आएको कमीले खाद्यान्न सङ्कट आउन सक्ने सम्भावनालाई मध्यनजर गरी सरकारले सहुलियत दरमा गहुँ, मुसुरो दाल, तोर जस्ता बालीको बिउ उपलब्ध गराउन थालेको जिल्ला कृषि विकास कार्यालय सप्तरीले जनाएको छ।
कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। टेलिभिजन हेर्दै गर्नुहोला।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
Terai, Madhesh र थरुहट लगायतका क्षेत्रमा विभिन्न राजनीतिक दलले गरेको आन्दोलनको क्रममा भएका हिंसा, हत्या र तोडफोड सम्बन्धी घटना छानबिन गर्न गठित आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। शुक्रबार बालुवाटारमा आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको हो। सरकारले 2073 साल भदौमा मधेसी दलहरूको सम्झौता अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिचन्द्र लालको संयोजकत्वमा गठित 6 सदस्यीय आयोग बनाएको थियो। आयोगका सदस्यहरूमा नेपाल प्रहरीका पूर्व EIG Navraj Dhakal, अनुसन्धान विभागका शुभचन्द्र झा र नायब महान्यायाधिवक्ता सूर्य कोइराला हुनुहुन्थ्यो। कानूनविदको तर्फबाट सूर्य कोइराला, महिला तथा आदिवासी जनजातिको तर्फबाट सजन लोप्चन सदस्य हुनुहुन्थ्यो। अध्यक्ष गिरीश चन्द्र लालले स्थलगत भ्रमण, पीडितहरूको भनाई र घाइतेसँगको प्रत्यक्ष संवादमा आधारित भएर तयार पारिएको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइएको जानकारी दिनुभयो।
पटक जुन आन्दोलन भइरहेको छ त्यसका के कारणहरू छन्, त्यसका के पृष्ठभूमि छन् र किन चाहिँ पटक पटक आन्दोलन भइरहेको छ र यसको के समाधान हुन सक्दछ, त्यो सबै कुरा चाहिँ हामीले चाहिँ मधेसका पनि र पहाडका पनि बुद्धिजीवीहरूसँग छलफल गरेर त्यो पनि एउटा समाधान दिने प्रयास गरेका छौँ। त्यसमा यस्तो गर्दाखेरि समाधान हुन्छ र ठाउँ ठाउँमा जुन यो किलिङ्सहरू भएको थियो, यो मृतकहरू भएका थिए, जुन सम्बन्धमा चाहिँ 66वटा चाहिँ मृतकहरू देखा परेको छ। 10 जना चाहिँ प्रहरी छन् र 56 जना चाहिँ जनता तर्फबाट छ। त्यसमा 52 जना चाहिँ शहीद घोषणा पनि भइसकेको छ। 4 जनाको चाहिँ शहीद घोषणा हुन बाँकी छ। त्यो सम्बन्धमा हामीले आफ्नो विचार राखेका छौँ।
प्रतिवेदन बुझ्दै प्रधानमन्त्री देउवाले प्रतिवेदन अध्ययनपछि सिफारिसहरू कार्यान्वयन गरिने बताउनु भएको थियो। नेकपा एमालेका महासचिव ईश्वरी पोखरेलले अबको प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओली नै बन्ने दावी गर्नुभएको छ। एमाले पार्टी मुख्यालयमा शुक्रबार आयोजित साक्षात्कारमा नेता पोखरेलले यस्तो दावी गर्नुभएको हो। निर्वाचनको परिणाम, राष्ट्रिय राजनीतिमा ओलीले खेलेको भूमिका र मुलुकको आवश्यकतालाई हेर्दा पनि ओली नै प्रधानमन्त्री हुनेमा विवाद नहुने उहाँको तर्क थियो। एमाले र माओवादी केन्द्रबीच सरकार गठन र पार्टी एकता प्रक्रिया सँगसँगै अघि बढ्ने भन्दै उहाँले सरकार गठनको सन्दर्भमा एउटा प्रक्रियाबाट अघि बढ्ने र आफ्नो हैसियत अनुसार दावी प्रस्तुत गर्ने बताउनुभयो। पोखरेलले सरकार गठनको प्रक्रिया र पार्टी एकता प्रक्रिया सँगसँगै अघि बढ्ने विश्वास गर्दै वाम गठबन्धनको पक्षमा लगभग 2/3 मत आएको दावी गर्नुभयो। उहाँले दुई पार्टीबीचको एकताले छिट्टै पूर्णता पाउने स्पष्ट पार्नुभयो। उहाँले एकताको लागि संयुक्त ड्राफ्ट तयार भइरहेकोले अब पार्टी एकताले छिट्टै मूर्त रूप लिने उल्लेख गर्नुभयो।
यो वाम गठबन्धन सम्बद्ध एउटा घटक, ठुलो घटक एमालेको महासचिव हुँ म। मैले औपचारिक रूपमा भन्दाखेरि अब यो गठबन्धनका बीचमा छलफल भएर औपचारिक निर्णय नहुन्जेल मैले फलानु प्रधानमन्त्री भन्ने खालको कुरा गर्दाखेरि त्यो उचित पनि हुँदैन। तर यस बीचमा मैले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजीले नै सार्वजनिक सञ्चार माध्यमहरूमा बोल्नुभएको कुरा म सम्झिरहेको छु, उहाँले अबको प्रधानमन्त्री केपी ओली हो भनेर हिजो अस्ति मात्रै पनि उहाँले बोल्नु भएको छ। र उहाँको बोलाइप्रति मेरो भनाइ के हो भने वास्तवमा यो अन्डरस्टुड कुरा हो। आज जुन ढङ्गको निर्वाचनको परिणाम आएको छ, त्यो परिणामले जे चिज देखाएको छ, एमालेको अध्यक्ष केपी ओलीले राष्ट्रिय राजनीतिमा जुन किसिमको भूमिका खेल्नुभएको छ, अहिले परिणामले, भूमिकाले, यो आवश्यकताले अब केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा यो अन्डरस्टुड पनि छ। तर यो अन्डरस्टुड कुरालाई औपचारिक रूपमा निर्णय नहुन्जेल मैले त्यस हिसाबले भन्न मिल्दैन। त्यस कारण भनेपछि अब हामी घोषणापत्र बनायौँ, खालि चुनावको सिटको बाँडफाँडको मात्रै कुरो थिएन। यो घोषणापत्रले हामी अब अगाडि जान्छौँ भन्ने बारेमा हाम्रा विश्लेषणहरू पनि खालका छन् र अब हामी पार्टी एकताको प्रक्रिया पनि अगाडि बढाउँछौँ, त्यसको एउटा संयन्त्र पनि बनायौँ हामीले। त अब जान्छ कसरी भन्दा यो चुनावको चटारो सकिएको छ र अविलम्ब भनेको अर्थ ढिलो नगरी जति सकिन्छ चाँडै, आज भोलि पर्सि जुनसुकै बेलामा पनि हामी त्यसलाई मेटेरियलाइज गर्नको लागि जान्छौँ।
सरकारले आफूहरूसँग गरेको सहमति विपरीत राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी आदेश राष्ट्रपति समक्ष पेश गरेकोमा महासचिव पोखरेलको आपत्ति छ। त्यस्तै उहाँले तत्काल प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिनुपर्ने समेत माग गर्नुभएको छ। एमाले अध्यक्ष केपी ओलीले वाम गठबन्धनले संवैधानिक व्यवस्था अनुसार नै पार्टी र सरकारको नेतृत्व गर्ने बताएका छन्। एपी1 टेलिभिजनमा पत्रकार निरज राज जोशीसँग कुरा गर्दै ओलीले संवैधानिक व्यवस्था अनुसार कार्यकारी प्रमुख नै प्रधानमन्त्री हुने भनाइ थियो। एकतापछि पार्टी अध्यक्ष एकजना र प्रधानमन्त्री एकजना हुने के त्यसो हो भन्ने प्रश्नमा ओलीले भने, हाम्रो बीचमा त्यस्तो समझदारी भएको पनि छैन, त्यस्तो हुन पनि सक्दैन। पार्टीको नेतृत्वकर्ता नै प्रधानमन्त्री हुने ओलीको भनाइ छ। अध्यक्ष र प्रधानमन्त्रीको सवालमा एक र दुई जनाले भन्दैमा मात्रै निर्णय गर्न नसकिने ओलीको भनाइ छ। अहिले त्यस विषयमा चर्चा गर्नु पनि वाञ्छनीय हुँदैन। उनले भने, पार्टी एकता भएपछि सबै हकदार हुन्छन्। पार्टी एकता हुनुभन्दा अगाडि नै त्यो कुरा गर्यो भने त्यसले समस्या पैदा गर्छ। उनले यो विषयमा अहिले चर्चा नहुने स्पष्ट पारेका छन्। अध्यक्ष हुनका लागि त म छँदैछु, किन पार्टी एकता गर्नु पर्यो, उनले अगाडि थपे। प्रचण्डजी पनि अध्यक्ष हुँदै हुनुहुन्छ नि, किन एकता गर्नु पर्यो? अध्यक्ष नै चाहिए भए त उहाँ पनि अहिले नै अध्यक्ष हुनुहुन्छ। आफूहरूले अध्यक्ष भन्दा पनि युनिटी खोजेको उनको भनाइ छ। अध्यक्ष होइन, एकबद्ध ढंगले देश अगाडि बढाउने कुरा खोजेको हो, अध्यक्ष खोजेको होइन, उनले भने। मिलेर देशलाई अगाडि बढाउने कुरो खोजेको हो। जे आवश्यकता पर्छ त्यो हामी पारस्परिक छलफलबाट गर्छौं। अहिले त्यस सम्बन्धमा कुनै छलफल भएको छैन। पार्टी अध्यक्षको प्रश्न महाधिवेशन वा एकीकरणमा मात्र आउने भन्दै ओलीले अहिले सरकार गठनको क्रममा पार्टी अध्यक्षको प्रश्न सान्दर्भिक नै नहुने उनको भनाइ छ। प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख जस्ता पदहरू पार्टीको अध्यक्षसँग नजोडिने उनले प्रश्न पारेका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच भएको भेटवार्ता सम्पन्न भएको छ। निर्वाचनपछि प्रचण्ड र ओलीबीच शुक्रबार पहिलो पटक छलफल भएको हो। शुक्रबार दिउँसो काठमाडौँमा भएको छलफल अनौपचारिक र असाध्यै सकारात्मक भएको बताएको छ। दुई नेताहरूबीच पार्टी एकताको विषयलाई सकेसम्म छिटो टुङ्गाउने र सरकार गठनका विषयमा छलफल भएको हो। दुई नेताहरूबीच चुनावी नतिजा र पछिल्लो राजनीतिका विषयमा छलफल भएको बताएको छ। साथै प्रचण्ड र ओलीबीच राष्ट्रिय सभा गठनका विषयमा पनि छलफल भएको बताएको छ। चुनावी नतिजापछि सत्ता हस्तान्तरणमा प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न बखेडा झिक्दै सत्ता लम्बाउन खोजेपछि यस विषयमा पनि उनीहरूबीच छलफल भएको बताएको छ। त्यस्तै राष्ट्रिय सभा गठन र सत्ता हस्तान्तरणका विषयमा कानूनविदसँग छलफल गरेर अगाडि जाने सहमति भएको छ। अब छिट्टै पार्टी एकताको विषयमा शीर्ष नेताहरूबीच औपचारिक छलफललाई घनीभूत रूपमा अगाडि बढाएर छिट्टै टुङ्गोमा पुग्ने सहमति भएको बताएको छ। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। शुक्रबार दिउँसो 4 बजेसम्ममा अधिकांश जिल्लाको मतगणना सकिएको छ, जसमा नेकपा एमाले सबैभन्दा धेरै मत प्राप्त गर्दै प्रथम स्थान ओगटेको छ। तर पछिल्लो पटक काङ्ग्रेसले एमालेसँगको मतान्तर लगातार कम गराउँदै गएको छ।
पछिल्लो समय प्रथम स्थानमा रहेको एमाले भन्दा करिब 74,000 कम मत प्राप्त गर्दै कांग्रेस दोस्रो स्थानमा रहेको छ। अहिले समानुपातिकमा एमालेको मत 30,76,900 भने दोस्रो स्थानमा रहेको कांग्रेसको 30,02,293 छ। त्यस्तै तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 12,44,998 मत प्राप्त गरेको छ। चौथो स्थानमा रहेको संघीय समाजवादी फोरम नेपालले 4,52,587 मत प्राप्त गरेको छ भने पाँचौं स्थानमा रहेको राष्ट्रिय जनता पार्टीले 4,32,856 मत प्राप्त गरेको छ। यी दल सबैले थ्रेस होल्ड पार गरिसकेका छन् र संघीय संसदमा प्रतिनिधित्व सुनिश्चित गरिसकेका छन्। ती दलहरूमा विवेकशील साझा पार्टीले 2,10,041 मत प्राप्त गरेको छ। त्यस्तै राप्रपाले 1,92,423 मत प्राप्त गरेको छ भने राप्रपा प्रजातान्त्रिकले 86,612 मत प्राप्त गरेको छ। त्यस्तै नयाँ शक्ति पार्टीले 79,817 मत प्राप्त गरेको छ भने नेपाल मजदुर किसान पार्टीले 53,429 मत प्राप्त गरेको छ। सोलुखुम्बुको लुक्ला विमानस्थलमा गत जेठ 13 गते भएको गोमा एयरको कार्गो विमान दुर्घटना मौसम प्रतिकूलका कारण भएको निष्कर्ष निकालिएको छ। उक्त दुर्घटनाको छानबिन गर्न गठित दुर्घटना जाँच आयोगले शुक्रबार सरकारलाई बुझाएको प्रतिवेदनमा 81 मौसम प्रतिकूलका कारण भिजिबिलिटी कम भएकाले विमान अवतरणमा दुर्घटना भएको निष्कर्ष निकालिएको हो। दुर्घटनापछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक त्रिरत्न मानन्धरको अध्यक्षतामा दुर्घटना जाँच आयोग गठन गरेको थियो। आयोगले शुक्रबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र देवलाई छानबिन प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा विमान अवतरणका क्रममा चालकले धावन मार्ग देख्दा पनि अवतरण गर्दा दायाँतर्फ मोडिएको देखिएको र बादलभित्र रहेको विमान अवतरण गर्ने बेला रनवेको निकै तल पुगेको देखिएको उल्लेख छ। चालकले तल रहेको विमानलाई पुनः उडाउन खोज्दा धावन मार्गभन्दा 130 फिट वर भिरालोमा दुर्घटना भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन बुझ्दै मन्त्री देवले अध्ययन प्रतिवेदनलाई थप अध्ययन गरी हवाई मार्गलाई थप सुरक्षित गर्न थप सहजता अपनाउने बताउनुभयो।
जुन संस्थाप्रति टिप्पणी हुन्छ, अर्थात् जुन प्रतिवेदन प्रति टिप्पणी हुन्छ, प्रतिवेदन जुन संस्थाको एसेट हुन्छ, सम्पत्ति हुन्छ, टिप्पणीलाई जहिले पनि एउटा सकारात्मक रूपमा हामीले ग्रहण गर्नुपर्छ। यदि त्यो टिप्पणी सही छ भने अनि मात्रै हामी आफूभित्रका कमी कमजोरीहरूलाई दूर गर्न सक्छौँ। होइन भने हाम्रा कमी कमजोरीहरू रहिरहन्छन् र त्यो चाहिँ हामीले जतिसुकै राम्रो लागे तापनि आखिर दुर्घटना भइराख्ने हो भने पिपुलले हामीले कसरी हेर्छ?
जेठ 13 गते दिउँसो 1:30 बजे काठमाडौँबाट कार्गो लिएर उडेको 9NAKY call sign भएको कार्गो विमान अवतरणका क्रममा रुखमा ठोक्किएर लुक्ला विमानस्थल नजिकै दुर्घटना भएको थियो। दुर्घटनामा चालक दलका 2 जना र को-पाइलटको मृत्यु भएको थियो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले तयार पारेको दैनिक औसत थोक मूल्य विवरण अनुसार केही तरकारी तथा फलफूलको मूल्यमा घटबढ भएको छ। बिहिबार आलु रातो थोक मूल्य 35 भएकोमा शुक्रबार केही बढेर 36 भएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले तयार पारेको दैनिक औसत थोक मूल्य विवरण अनुसार केही तरकारी तथा फलफूलको मूल्यमा घटबढ भएको छ। बिहिबार आलु रातो थोक मूल्य 35 भएकोमा शुक्रबार केही बढेर 36 भएको छ। त्यस्तै मुला रातो थोक मूल्य 32बाट बढेर 33, भन्टा लाम्चो तथा डल्लो 33बाट बढेर 38, लौका 33बाट बढेर 38, भिन्डी 78बाट बढेर 98, तरुल 28बाट बढेर 33, च्याउ 115बाट बढेर 135, ब्रोकाउली 42बाट बढेर 48, सुन्तला 85बाट बढेर 95, खुर्सानी हरियो 57बाट बढेर 65 भएको छ। त्यस्तै प्याज सुकेको भने थोक मूल्य 79बाट घटेर 84, तिते करेला 52बाट बढेर 48, काँक्रो 48बाट घटेर 42, भेडे खुर्सानी 62बाट बढेर 58 भएको छ। त्यसैगरी थोक मूल्य सूची अनुसार गाजर तथा गोलभेडा ठुलो 58, बन्दा 28, काउली 19, रायो साग, घिउ सिमी तथा बोडी 38, मटरकोसा 98, फर्सी पाकेको 22, पालुङ्गा, चम्सुर तथा मेथी 58, प्याज हरियो 75, गान्तेमुला 53, तामा 125, स्याउ 95, केरा प्रति दर्जन 53, अनार 155, अदुवा 52, खुर्सानी सुकेको 195 रहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले तयार पारेको दैनिक औसत थोक मूल्य सूचीमा उल्लेख गरिएको छ।
Snow Music Studio.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँके जिल्लाका किसानका लागि पहिलो पटक पश्चिमी नहरमा पानी। राष्ट्रिय गौरवको सिक्का सिंचाई आयोजनाद्वारा 1500 हेक्टर जग्गालाई सिंचाई सुविधा। सप्तरीका बाढी पीडित क्षेत्रका किसानलाई सहुलियत दरमा गहुँ बिउ वितरण। प्रभावित क्षेत्रका किसानलाई गहुँ बालीमा आकर्षण गर्न तथा राहत प्रदान गर्न बिउ वितरण। अधिकार प्राप्तिको आन्दोलनमा भएका विभिन्न हिंसा र घटना सम्बन्धी गठित छानबिन आयोगद्वारा सरकारलाई प्रतिवेदन पेश। प्रतिवेदन अध्ययनपछि सिफारिसहरू कार्यान्वयन गरिने प्रधानमन्त्री देउबाको भनाई। अबको प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओली नै बन्ने एमाले महासचिव ईश्वरी पोखरेलको दावी। ओलीलाई प्रधानमन्त्री बनाउन मार्ग प्रस्ताव गर्न शेरबहादुर देउबाले राजीनामा दिनुपर्नेमा जोड। एमाले देखाउन थाल्यो आफ्नो असली रूप, पार्टी एकता नहुने संकेत। प्रधानमन्त्री र पार्टी अध्यक्ष बाँडफाँडको कुनै सहमति नभएको ओलीको भनाई। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। पार्टी एकताको विषयलाई सकेसम्म छिटो टुङ्गाउने र सरकार गठनका विषयमा छलफल। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा प्रथम स्थानमा रहेको एमाले भन्दा करिब 74,000 कम मत प्राप्त गर्दै काङ्ग्रेस दोस्रो स्थानमा। गोमा एयरको कार्गो विमान दुर्घटना मौसम प्रतिकूलका कारण भएको निष्कर्ष। दुर्घटना जाँच आयोगद्वारा सरकारलाई प्रतिवेदन पेश। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्।
कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।